वाउ क्या दामी फालेको पानी सरर, यस्तो दामी फालेको। सोल्टालाई म भएर। हेलो हेलो सबैलाई दर्शन नमस्ते। तपाईँहरू सबैजना आरामै हुन्छ होला, म नि एकदमै आरामै छु। अनि आज चाहिँ सन्डे, आजको भिडियो मेरो यहाँबाट स्टार्टिङ भइसकेको छ। आजको ब्लग कस्तो हुन्छ तपाईँहरू सम्पूर्णले हेर्न सक्नुहुन्छ। आज हामी बसमा जाँदैछु। यता बस देख्न सक्नुहुन्छ तपाईँहरूले, यो बस लाइनै छ। अनि हामी बसमा जाँदै हो आज। अब यहाँ बस कुर्दैछु, तर यो बसहरू चाहिँ अन्त अन्तै लाग्ने हो। हामी जाने ठाउँको बस चाहिँ कुर्दैछु, यहाँ आउँदैछु। यो चाहिँ बस पार्क हो। अनि तपाईँहरू सो भिडियोमा के के हुन्छ, कहाँ कहाँ पुग्छ, के के गरिन्छ, सब कुरो भिडियोलाई अन्तिमसम्म हेरेर सो देख्न सक्नुहुन्छ। मेरो यहाँ दुई भाइ अर्को यहीँ छ। आज पुरै तिनजना सेतै सेतोमा मिलेको छ, सल्लाह आएर आएको जस्तो पुरै तिनजनाले सेतो लाग्छ। के छ केटा हो, कहाँको यात्रा हो आज? ठिक छ नि होइन? दुईजना यहीँ छ होइन, दुईजना अस्ति पनि दुईजना, हामी तिनजना गएको थियो, आज पनि हामी तिनजना छ। आज केलको यात्रा हुन्छ। यात्रामा के कसो हुन्छ, यात्रा चाहिँ अब हाम्रो सुरुवाती भइसकेको छ। बस आएपछि हामी बसमा ड्याङ्गै चढेर ठोकिहाल्छ, ड्याङ्गै लाएर हेर्न सक्नुहुन्छ आज भ्लग होइन स्टार्टिङ भइसकेको छ। यहाँबाट ड्याङ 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 दिने, सब्सक्राइब गर्न चाहिँ नभुल्ने, मजाले ठोक्ने है सब्सक्राइब चाहिँ सबैजनाले मेरो नयाँ भिडियो हेर्नको लागि। ल केटा हो, यहाँ मेरो दुई भाइ अनि एउटा ठोक केटा हो, अघि बढ केटा हो भनिन्छ, आओ केटा हो आओ। यो फाइनल्ली गाडी आइपुग्यो, टक्क लाएर अब हामी हिँड्छु। ल
02 kan, Bos? 02.
आओ केटा हो आओ, ल
हान्छ है, हान्छ है।
आओ केटा हो आओ। ल बसमा पनि हामी बसिसक्यो, टङ्ग लाएर दुई भाइ त्यता छन्, ट्याङ्ग बसेको, म चाहिँ यता छु। हाम्रो यात्रा आज लगभग 1 घन्टा 45 मिनटको यात्रा हुनेछ केलको। त्यस पश्चात हामी लगत्तै एउटा भाइलाई भेट्छु अनि सामान दिएर हामी लगभग त्यहाँ एकछिन आसपास घुमेर हामी रिटर्न हुन्छौँ होइन, रुमतिर आउँछौँ। सो त्यही हो आजको भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि यस्तै छ, अब आज सन्डे होइन, छुट्टीको समयमा अब लङ छुट्टी छैन, त्यही भएर चाँडो आउनुपर्ने हुन्छ। सो त्यही हो, कोही छैन पछाडि खाली छ, यसै हो। अनि एकदमै गर्मी छ अहिले मलेसिया पनि होइन। सो अब नेपाल पनि त्यस्तै हो, अहिले लास्टै गर्मी नै छ मलाई जहाँसम्म लाग्छ। अब बत्ती जाने एकातिर होइन, गर्मीको समयमा लोड सेडिङले पनि अब ग्रस्त गरेको छ। लुटतन्त्र होइन, पशुपति शर्माले एउटा गीत निकालेको थियो, सके लुट खान्छ नेपालमा यो छुट भन्ने। सो त्यो गीतसँग एकदमै मिलेको छ होइन, मेल खाएको छ। सायद त्यो गीतलाई युट्युबबाट नै हटाएको जस्तो लागेको थियो, खासै त्यति लोकप्रिय गीत त सुनिनँ, राम्रै लाग्यो पनि, र पनि कता कता सुन्नमा आएको त्यो गीतलाई चाहिँ ब्यान गरेको छ अरे, युट्युबबाट हटाएको छ अरे भनेर सुनेको हो। त्यो गीतमा एकदम पशुपति शर्माले एकदमै यथार्थ कुरालाई चाहिँ इमेजिन गरेर बनाएको हो होइन, गाएको गीत एकदम होइन। अब लेखकको त्यो त मलाई थाहा छैन, गाउने चाहिँ पशुपति शर्माजी हुनुहुन्छ, एकदमै राम्रो थियो। सो अनि एकदमै मेल खाएको थियो सायद यो अहिले देशको परिस्थितिसँग। अनि त्यस्तै भएको छ, राम्रो काम गर्नेलाई निकालेर। अब हेर, एसियाकै नम्बर 1 इन्जिनियर होइन, जसको परिणाम देखिहाल्नुभयो एक महिनाभित्रै नाफामा भइरहेको प्राधिकरण घाटा देखाएर होइन। अब यो सबैहरू के पनि होइन, भित्रभित्र यो कमिसनको खेल होइन, जो जेनेरेटरवाला, जेनेरेटर कम्पनी अनि सोलर कम्पनीसँग कमिसन खाने, मोटो रकम खाने, अनि त्यसपछि यता लोड सेडिङ देखाउने अनि महसुल बढाउने हरेक हुन्छ नि, यो लुटतन्त्र एकदमै होइन, विशेष गरी एकदमै यो ज्यादती लुटतन्त्र। सो त्यही हो। अनि सबैजनाले आफ्नो ठाउँबाट भ्रष्टाचार, यो सरकार विरुद्ध भ्रष्टाचारी यो हुन्छ नि कुप्रथा विरुद्ध सबै कुरोलाई चाहिँ विरोध गरेर होइन, खुलेरै विरोध गरौँ। सो बाहिर हुनेले सामाजिक सञ्जालबाट होइन, देशभित्र हुनेले एउटा शान्तिपूर्वक होइन धर्ना दिएर हुन्छ हरेक कुरोबाट चाहिँ कुलमानलाई चाहिँ फेरि पाठ्यक्रम एमडीमा नियुक्ति होस् होइन, हामी अँध्यारोमा बस्न चाहन्नौँ भन्नेहरूले सबैजनाले साथ सपोर्ट दिएर खुलेर विरोध गरौँ है। यो भन्दै आजको भिडियो हाम्रो मेरो सुरु भइसकेको छ। सो के के हुन्छ यहाँबाट चढ्छौँ, गाडी पनि आयो होला सेकेन्ड स्टेसन। अनि अब हामी यहाँबाट चढ्छौँ, अब चाहिँ सिधै डाइरेक्ट केलको हुन्छ। साथीहरू अगाडि छ, म पछि पछि छ। सेकेन्ड
यहाँ
उ गर है केटा, बिना कार्डको त छिराउँदैन, पैसा दिए पनि हुन्न। बस केटा हो, बस पछाडि हिँड केटा हो, हिँड। ल हामी हिँड्यौँ पछाडि। सो फाइनली हामी बाटो चाहिँ पुगिसकेको छ होइन। तल आएर ल। सो हामी अब नजिक नजिक आइसकेको छ होइन, अब धेरै टाइम लाग्दैन। हामी बिल्डिङ देखेको फाइनली हामी चाहिँ गन्तव्य आइपुग्यो। यहाँबाट हामी अब निस्किन्छौँ, ओर्लिँदैछ लाइन बसेर। हिँड केटा, अब हिँड, ओर्ली अब मजाले। यो तरुनीको पछि नलाग है केटा, मैले भनिदिएको छु। हिँड केटा, अगाडि हिँड। ल फाइनल हामी ओर्लिन्छौँ अब है। के झऱ्यो कि हेर केटा हो, झरेको चिज फिर्ता आउँदैन, त्यति कुरा याद राख। सो हामी सरक्क अब ओर्लिन्छौँ, सरक्क। ल ल हामी फाइनली बाहिर पनि निस्किसक्यौँ। अब कता जाने हो र? अब यता आउँ, यता यहाँबाट कहाँ हो? ल हामी सर्लक्क लगाएर फाइनल्ली हामी पसार सेट्न आएको छ। अब यहाँबाट हामी टक्क लगाएर ट्विन टावरतिरको यात्रा। अब पहिला त्योभन्दा पहिला चाहिँ भाइको साथीलाई भेट्न जान्छौँ है त। ल अब कता हो र? कता हो?
यो काम गर्दा को मान्छे भेट्नु पर्ने
को मान्छे भेट्नुपर्ने अब कहाँ हो अहिले? अब कहाँ आउने हो?
आऊ केटा हो, आऊ आऊ केटाहरू।
फटामुला 8 बजी जाउँ भन्ने, के अरे 7 बजी जाउँ भन्ने मान्छे यतिखेर उठेर। सो हामी यतिखेर ठ्याक्कै लगाएर मलेसिया पसार सेर्ने आइपुग्यौँ। अब देख्न सक्नुहुन्छ यताको भ्युज होइन, यतातिर। अब हामी
यहाँ मासतिर जानु पर्यो, यहाँ माथि गएर चाहिँ यहाँबाट
सो फाइनली हामी माथि आकाशमा आयौँ होइन, आकाशमा आइपुग्यो। आकाशबाट हामी यता चढ्दैछौँ। सो यहाँबाट चाहिँ ए ल यता देखाउनु त ट्रेन पनि माथि माथि हिँडिरहेको छ। टक्क लगाएर ट्रेन देख्न सक्नुहुन्छ माथि आकाशमा सरर लाएर। सो देख्न सक्नुहुन्छ आकाशबाट पुल गयो है, के अरे ट्रेन गयो, पुल गयो अरे फेरि। अनि यता आकाशबाटै फेरि यतातिर यो मास्टरको बिल्डिङ पनि रमाइलो देख्न सक्नुहुन्छ है। अनि आजको हाम्रो यात्रा अब यहाँबाट फेरि अझै पनि अर्को गाडी चेन्ज गरेर जानुपर्ने अवस्था छ। सो त्यो इच्छा। अनि अब कहाँ जाने हो र भाइ? अनि
हामी अहिले जाँदैछौँ चेरास।
ल अब बुक गर, ग्र्याबमा जाने हो कि बसमा जाने हो कि केमा जाने हो, टक्क लगाएर।
यो चाहिँ त्यहाँ जस्तो ऊ आएको छ, यहाँसम्म
सो अब भ्युज
दुईटा जस्तो साम्पा आएको छ,
त्यो टक्क लगाएर हेर्न सक्नुहुन्छ होइन, माथिको भ्युजहरू यस्तै छ, दामी छ है।
अगाडिकै टोलेको अगाडि ल है। पहिला पास सुन्नु उहाँ जाऊँ त। भाइ
सो यस्तै छ। यो मुनि चाहिँ खोला देख्नुहुन्छ, टक्क लाएर माथिबाट बिल्डिङ अनि माथिबाट ट्रेन चढ्छन्, यस्तो छ होइन। अनि शिव भाइ यहाँ छ बहिनी है, सँगै छ, यहीँ छ। ए बहिनीसँग बोल्दै हो ल।
बहिनी कि बहिनीसँग
ए ल त्यसरी त हुँदैन ल। र सर अनि यहाँबाट चाहिँ काशीपुरबाट होइन टक्क लाएर अब यहाँबाट हामी तल झर्छौँ। सो देख्न सक्नुहुन्छ बिल्डिङहरू, मुनि खोला छ। हामी पारीबाट आएको यस्तै छ है, पारीबाट आएको देख्न सक्नुहुन्छ। यत्तिको चाहिँ हुनुपर्छ है। ल हामी अब जान्छौँ नेक्स्ट गाडी। अब आज मैले एउटा चिज देखेँ नि, आज मैले एउटा चिज देखेँ नि है, युरोप होइन। टक्क लाएर सो देख्नुहुन्छ, गाडी बुक गरिरहेको छ। कहाँ आइपुग्यो खोइ, कति मिनट देखाएको छ?
एकैछिनमा
ए यो ट्राभल लज कस्तो दामी देखाएको छ क्या है। ए भाइ गाडी कहाँ आइपुग्यो? सो यस्तो छ, यो पछाडि देख्न सक्नुहुन्छ यो ट्राभल लज भन्ने यस्तो बवाल देखाएको छ। यो कहिले बनायो हो, कहाँ आइपुग्यो देखाइहाल्छ नि यार। फोन आयो ल, उठा उठा।
ए ल
पढाउनु त पढायो मुलाले, अहिले गाली चाहिँ लोड गर्छ अब। कति छ गाडी नम्बर?
97तिर हो।
धरो गाली हान्छ अब त्यसले। यो कति रिङ्गेट तिर्नु पर्दो रहेछ यार, यो चढ्न मन लाग्छ मलाई। यो कति रिङ्गेट तिर्नुपर्छ क्या? सर तिरेर जहाँसम्म पैसा सक्छ त्यहीँ छोड्ने हिँड्ने।
घर जाने पनि आइयो नि।
घर 3-4 महिना पछाडि जान्छु।
अनि अहिले के भेटे?
उसको छुट्टी हुँदैन, घुम्न पाउँदैन।
पैसा त खतरा होला नि त त्यसो भए त।
सेक्युरिटीको कति हुन्छ पैसा?
सेक्युरिटीको हो
पैसा हुँदैन, सेक्युरिटी कम्पनीले यस्तो
बिच बाटो जुन हुन्छ नि अब पसार सिटीबाट। अब चाहिँ हामी सामान ड्रप गर्न जाँदैछौँ होइन। हामी चाहिँ सानो गाडी चढ्दा आएको, ग्राबमा चढ्थ्यौँ, देख्न सक्नुहुन्छ। अनि सो आजको भिडियो चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई है, कमेन्ट गर्न नभुल्नु होला। अनि सो देख्न सक्नुहुन्छ है तपाईँहरूले, आज हामी छुट्टीको सदुपयोग गर्दै यता आएको छौँ। यहाँ देख्न सक्नुहुन्छ माइजूहरू स्कुटीमा कुरुरुरु घुम्दैछ। माइजूहरूले अहिले चेकिङमा पर्ने बित्तिकै सिधै के के माग्छन् माग्छन्। वाउ, मौसम चाहिँ बवाल छ है आजको। ल यति गर्मी छ नि बाहिर गाडीबाट बाहिर निस्किने बित्तिकै है यस्तो दामी मौसम छ र पानी यति गर्मी छ नि बाबा।
त्यो मान्छे
सो
भाँडा बज्यौ
भाँडामा चाहिँ हो भन्छ त यार।
कस्तो रहेछ यार।
हिजो बेलुका के भाँडा,
मौसम हेर्नुहोस्, अरे बा सिन हेर्नुहोस् न हौ, सिन कस्तो बवाल छ क्या।
हिजो बेलुकाको भाँडा किन्नुपर्छ एक जाने।
पर्दैन कामल। आऊ सो देख्न सक्नुहुन्छ यो यस्तै छ होइन, मौसम चाहिँ पुरै यस्तो दामी दिइरहेछ। अनि यो ट्विन टावर देख्न सक्नुहुन्छ माथि, हामी बिगेस्ट हो होइन। सो यस्तै छ। यहाँ पानीको फोहोर हेर्नुहोस् कस्तो दामी देखाएको छ है, वाह निकै सुन्दर। सो यस्तै छ, पछाडि देख्नुहुन्छ पानीको फोहोरहरू। अनि हामी यता घुमिरहेको छौँ। माथि जान दिँदैन क्या अरे क्या अहिले त है, त्यहाँबाट त्यो घाँसमा जान दिँदैन होला, उ यहाँनिरबाट बनाउने त्यो देख्छ ल ल। सो त्यो पछाडि देख्न सक्नुहुन्छ ट्विन टावर है त यो। यसमा चाहिँ मान्छेहरू धेरै घुम्न आउने गर्छ। के भयो भाइ, खाना खाएको छैन क्या तिमीले?
के भयो अनि?
हिँड्न पारीबाट ऊ त्यहाँबाट त्यो देख्छ के, कस्तो मजाले त्यो घुमाएर रहेछ। सो त्यही हो।
सो हामी चाहिँ कस्तो दामी फोहोर निकालेको छ क्या। सो मलेसियाको अब ट्विन टावरमा छ म यतिखेर चाहिँ होइन, आज म यता सन्डेमा घुम्न आएको साथीहरूसँग। सो आज चाहिँ यहाँको भ्यू देख्ने है, पहिले पनि आएको थिएँ, यो मेरो सेकेन्ड टाइम है, होइन थर्ड टाइम हो यता आए चाहिँ, सरर यता आएँ। अब यो तपाईँले देख्न सक्नुहुन्छ ट्विन टावर एकदमै यहाँ चाहिँ मान्छे एकदमै हुन्छ नि घुइँचो हुन्छ, यहाँ चाहिँ फोटो खिच्न हेर्न छुट्टीको समयमा तपाईँले देख्न सक्नुहुन्छ। अनि यो अगाडि जो यहाँ अगाडि पानीको फोहोरहरू मजाले देख्न सक्नुहुन्छ, टक्क निस्किने उस्किने गर्छ सबै कुरो होइन। अनि यहाँ चाहिँ धेरै मान्छे भिड हुन्छ। अनि अब यतातिर जान दिन्थ्यो, अहिले यहाँनिर गएर फोटो खिच्न दिँदैन रहेछ, नभए यहाँबाट पनि फोटो आउँथ्यो यो माथि। सो यस्तै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ आज भ्लगमा होइन, आजको भ्लग सिनमा चाहिँ देख्न सक्नुहुन्छ सबै कुरा यस्तै छ। अनि आज मेरो क्यामेराम्यान चाहिँ शिव भाइ। अनि पुरै यो अहिले पानी फोहोर यस्तो दामी आउँछ नि होइन, यो पुरै राति चाहिँ झिलिमिली हुन्छ। हामी चाहिँ दिउँसो आयो, अलिक टाढा छ, अनि नभए हामी बेला बेलाखेरि नै आउँथ्यो। सो तपाईँहरूले देख्नुहुन्छ यो मलेसियाको ट्विन टावर है, एकदम फेमस कुआलालम्पुरको है, चारैतिर देख्न सक्नुहुन्छ कस्तो मजा आएको सिन छ। सो एकदमै तपाईँहरूले भिडियोलाई चाहिँ मन पराइदिनु होला होइन। सो भाइ यो पानीको फोहोर हेर्नुहोस् यहाँ कस्तो मजाले उडाएको छ, कस्तो मजाले है। अनि यो माथि जान दिएन कि यो कुरा हो, पहिला यहाँ जान दिन्थे, यहाँनिर बसेर त्यहाँ भिडियोहरू गराउनु एकदम फुल फोटोहरू पनि एकदमै दामी आउँथ्यो। सो यस्तै छ। अनि यहाँ चाहिँ अब आज खासै त्यति मान्छे भएन, अरू बेला त एकदमै मान्छे प्याक हुन्थ्यो। हुन्छ नि, आज खासै त्यति मान्छे छैन, अरू छुट्टीहरूमा तपाईँहरू देख्न सक्नुहुन्छ यति प्याक हुन्छ नि यहाँ मान्छे, यति प्याक खुट्टा राख्ने ठाउँ हुन्न क्या त्यस्तो। अनि यो पनि अहिले दिउँसो गर्मी छ, त्यो भएर पनि मान्छे त्यति छैन। आज पनि हुन्छ नभने नि, अहिले भरे बेलुकाखेरि चाहिँ हुन्छ। हामी चाहिँ टाढा भएको कारण हामी दिउँसै आएको आज। सो ट्विन टावर चाहिँ यही हो। यहाँ कति तल गयो मलाई ठ्याक्कै थाहा चाहिँ छैन, तर धेरै अग्लो, एकदमै रोमाञ्चक रमाइलो। सो तपाईँहरूलाई कस्तो लाग्छ है? अनि आजको भ्लग चाहिँ मेरो यहीँसम्मको यात्रा हो। अनि भेटघाट हुन्छ भाइहरूसँग। अनि सो त्यही हो, that's it. अनि अब चाँडो नै नेक्स्ट भ्लगमा हामी भेट्ने नै छौँ। हस् त।